नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। दलीय भागबण्डामा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस, ऐन संशोधनको काम अघि बढाउने सहमति। उपभोक्ता ठगीको आरोपमा मुछिएका 6 अटोमोबाइल्स कम्पनीको कारबाही प्रक्रिया टुङ्गो लगाउने तयारीमा वाणिज्य विभाग, 2 वर्ष अघिका फाइल खोलिँदै। मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि आर्मीलाई, पुलिस क्लबलाई 85 रनले पराजित गर्दै आर्मी बन्यो लगातार दोस्रो पटक च्याम्पियन। र इरानी सर्वोच्च नेताले अमेरिकी राष्ट्रपति ट्रम्पलाई जोकरको संज्ञा दिएपछि ट्रम्पको आक्रोश, आफ्ना शब्दप्रति सचेत रहन चेतावनी। अब समाचार विस्तारमा। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगका पदाधिकारी सिफारिस भएका छन्। सिफारिस समितिको शनिबार बसेको बैठकले दुवै आयोगका लागि 10 जनाको नाम सिफारिस गरेको हो। सोमबार बस्ने मन्त्री परिषदको बैठकले सिफारिस गरिएका नामहरू अनुमोदन गर्नेछ। गत चैत दोस्रो साता बसेको मन्त्री परिषद बैठकले आयोगमा रिक्त पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। स्रोतका अनुसार दुई आयोगमा दलीय भागबण्डाका आधारमा नाम सिफारिस गरिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा कंग्रेसका तर्फबाट गणेश दत्त भट्ट तथा सदस्यमा प्रचण्डमान श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट सदस्यहरूमा गोविन्द गौतम, मन दाहाल र विष्णु पोखरेलको नाम सिफारिस गरिएको हो। त्यस्तै दलीय भागबण्डाकै आधारमा बेपत्ता व्यक्तिको छानबिन आयोगको अध्यक्षमा नेकपा तर्फका युवराज सुवेदी तथा सदस्यमा विष्णु भण्डारी एवं कंग्रेसका तर्फबाट सदस्यहरूमा सुनिल रञ्जन सिंह र डाक्टर गंगाधर अधिकारी र सरिता थापाको नाम सिफारिस भएको छ। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले ऐन संशोधनको काम अघि बढाउने र सिफारिस समितिलाई नाम सिफारिस गर्न आग्रह गर्ने निर्णय गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालका हिमालहरू सुरक्षित र सफा छन् भन्ने सन्देश विश्वभरि दिनुपर्ने बताएका छन्। कञ्चनजङ्घा हिमाल सरसफाई अभियान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री भट्टराईले बाहिर जतिसुकै नकारात्मक कुराहरू आए पनि नेपालका हिमाल सुरक्षित रहेको बताए। उनले नेपाली हिमालहरू सफा छन् भन्ने सन्देश विश्वभरि फैलाएर पर्यटन आवागमन बढाउनेतर्फ सबैको ध्यान जानुपर्नेमा जोड दिए।
2020लाई पनि ख्याल गर्दै हाम्रा हिमालहरू सुरक्षित छन्, हाम्रा हिमालहरू सफा छन् भन्ने सन्देश विश्वमा दिनको लागि पनि हामीले यो 2020मा यो हिमाल आरोहणको जुन अभियान छ, यो अभियानलाई अगाडि बढाउँ। अघि सचिवले भने जस्तै हाम्रो बजेटको लिमिटेसनहरू जुन छ, मलाई लाग्छ कि त्यसमा काम गर्दै जाँदाखेरि अब हाम्रो प्राइभेट सेक्टर पनि त्यसमा चाहिँ एसोसिएट भएर आउँछ, ब्याङ्कहरू पनि एसोसिएट भएर आउँछन्। हाम्रो WWF एउटा ठुलो पार्टनर हो नेपालको, उहाँहरू पनि त्यसमा एसोसिएट भएर आउनुहुन्छ।
नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको मन्त्री भट्टराईको भनाइ छ। अहिले 45-46 करोड राजस्व सङ्कलन हिमालबाट भए पनि त्यो अत्यन्तै न्यून भएको मन्त्री भट्टराईको भनाइ छ।
45-46 करोड जति मात्रै राजस्व हिमालबाट उठिरहेको छ। यो अत्यन्तै न्यून हो, जुन हामी यति ठुलो सम्पत्तिको रूपमा हेरिरहेका छौँ भने राजस्व त एकदम कमै उठिरहेको छ, 45-46 करोड 10 करोड एनएमएबाट उठ्छ भने चाहिँ 50 करोडको हाराहारीमा, 50-55 करोडको हाराहारीमा चाहिँ राजस्व उठिराखेको रहेछ। यो त्यति ठुलो चाहिँ होइन हाम्रो हिमालको प्रचार प्रसारको हिसाबले पनि।
मन्त्री भट्टराईले हिमालसँग जोडिएका स्थानीय सरकार र प्रदेश सरकारहरूलाई समेत अभियानमा सहभागी गराउन सके मात्रै सबैले अपनत्व ग्रहण गर्न सक्ने बताएका छन्। नेपाल चिकित्सक संघको नयाँ कार्य समिति चयनका लागि शनिबार उपत्यका बाहिर मतदान भएको छ। उपत्यका बाहिरका मतदान केन्द्रमा बिहान 11 बजेदेखि 4 बजेसम्म मतदान भएको थियो। उपत्यका बाहिर भोलि आइतबार पनि मतदान हुनेछ। पहिलो दिन धेरैजसो निर्वाचन केन्द्रमा उत्साहजनक रूपमा निर्वाचन भएको बताइएको छ। संघको 13 सदस्यीय कार्य समितिका लागि 30 जना चुनावी मैदानमा उत्रेका छन्। उपत्यकाभित्र भने यही माघ 17 देखि 21 गतेसम्म मतदान हुनेछ। पहिलो दिनको मतदानमा संख्याका हिसाबले हेर्दा सबैभन्दा बढी चितवनमा मत खसेको छ। चितवनमा 185 जनाले मतदान गरेका छन्। संख्याकै आधारमा जुम्लामा सबैभन्दा कम मत खसेको छ। जुम्लामा 19 मत खसेको छ। जुम्लामा मतदाता संख्या 25 रहेको छ। नयाँ कार्यसमितिका लागि डाक्टर लोचन कार्कीले नेतृत्व गरेको लोकतान्त्रिक समूह र डाक्टर पुष्पमणि खरालले नेतृत्व गरेको समावेशी पेसागत समूह मुख्य प्रतिस्पर्धामा छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता ठगी तथा नाफाखोरीको आरोपमा मुछिएका 6वटा अटोमोबाइल्स कम्पनीका फाइलमाथि कारबाही प्रक्रिया टुङ्गो लगाउने भएको छ। 2074 साल भदौदेखि माघसम्म गरिएको अनुगमनका फाइल कारबाही प्रक्रियाको अन्तिम निष्कर्षमा पुग्न सके नसकेको बारे खोजबिन थालिएको विभागले जनाएको छ। विभागले बजार अनुगमनका क्रममा विभिन्न अटोमोबाइल्स कम्पनीले चार पाङ्ग्रे सवारी साधनको बिक्रीमा उपभोक्ताबाट कानून विपरीत मूल्य असुली गरेको भेटाएको थियो। 16वटा अटोमोबाइल्स कम्पनीमा अनुगमन भएकोमा विभागले 6वटा कम्पनीलाई कारबाहीका लागि सिफारिस समेत गरेको थियो। कारबाहीमा सिफारिस भएका कम्पनीहरूमा जियो अटोमोबाइल्स प्राली, इस्टर्न एजेन्सी प्राली, एडभान्स अटोमोबाइल्स प्राली, लक्ष्मी इन्टरकन्टिनेन्टल प्राली, आइएमई मोटर्स प्राली र कन्टिनेन्टल इन्टरप्राइजेज प्राली रहेका छन्। विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले ती कम्पनीहरूको कारबाही प्रक्रियाबारे अध्ययन भइरहेको र विवरण तयार पार्ने काम भइरहेको बताए। विभागले यी फाइल फेरि अध्ययन गर्न भन्दै समिति गठन गरेको 3 महिनाभन्दा बढी समय भएको छ। 2 महिना समय दिएर गठन गरेको उक्त समितिले हालसम्म पनि अध्ययन प्रतिवेदन तयार पार्न सकेको छैन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। विभागीय टिम त्रिभुवन आर्मी क्लबले मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। सुनसरीको इनरुवामा शनिबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 85 रनले पराजित गर्दै आर्मीले लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। इनरुवा रंगशालामा आर्मीले दिएको 185 रनको लक्ष्य पछ्याएको पुलिसले 24 ओभर 4 बलमा अल आउट हुँदै 99 रनमै समेटियो। पुलिसका कुशल भुर्तेलले सर्वाधिक 31 रन बनाए। आर्मीका सुसन भारीले 4, साहब आलमले 3 र कुशल मल्लले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 48 ओभर 5 बलमा अल आउट हुँदै 184 रन बनाएको थियो। आर्मीको लागि कप्तान विनोद भण्डारीले 40 रन बनाए। पुलिसका सागर ढकाल, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले 3-3 विकेट लिए। उपाधिसँगै आर्मीले 4,50,000 नगद पुरस्कार र उपविजेता पुलिसले 2,05,000 प्राप्त गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेतालाई आफ्ना शब्दप्रति सचेत रहन चेतावनी दिएका छन्। इरानी नेता आयातोल्लाह खामेनेईलाई आफ्ना शब्दप्रति सचेत रहन ट्रम्पले चेतावनी दिएका हुन्। शुक्रबार तेहरानमा सार्वजनिक प्रवचनका क्रममा खामेनेईले संयुक्त राज्य अमेरिकाको आलोचना गरेपछि ट्रम्पको प्रतिक्रिया सार्वजनिक भएको हो। हजारौं मानिसलाई सम्बोधन गर्दै खामेनेईले अमेरिकी राष्ट्रपति ट्रम्पलाई जोकरको संज्ञा दिएका थिए। उनले इराक स्थित अमेरिकी सैन्य आधार शिविरमाथि इरानले हालै प्रहार गरेको क्षेप्यास्त्र प्रहारको पनि प्रशंसा गरेका थिए। शुक्रबार ट्वीट गर्दै ट्रम्पले सर्वोच्च नेता भनिए पनि खामेनेई सर्वोच्च नरहेको र इरानको अर्थतन्त्र धर्मराइरहेको तथा त्यहाँका जनताले दुःख झेल्नु परेको दावी गरे। 2 हप्ता अघि अमेरिकाले आक्रमण गरी इरानका वरिष्ठ सैनिक जनरल कासिम सुलेमानीलाई मारिदिएपछि वासिङटन र तेहरान बीचको तिक्तता चर्कदै गएको छ। 80 वर्षीय खामेनेईले राजधानी तेहरान स्थित मोसल्ला मस्जिदबाट शुक्रबार देशलाई सम्बोधन गरेका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। दलीय भागबण्डामा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस, ऐन संशोधनको काम अघि बढाउने सहमति। उपभोक्ता ठगीको आरोपमा मुछिएका 6 अटोमोबाइल्स कम्पनीको कारबाही प्रक्रिया टुङ्गो लगाउने तयारीमा वाणिज्य विभाग, 2 वर्ष अघिका फाइल खोलिँदै। मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि आर्मीलाई, पुलिस क्लबलाई 85 रनले पराजित गर्दै आर्मी बन्यो लगातार दोस्रो पटक च्याम्पियन। र इरानी सर्वोच्च नेताले अमेरिकी राष्ट्रपति ट्रम्पलाई जोकरको संज्ञा दिएपछि ट्रम्पको आक्रोश, आफ्ना शब्दप्रति सचेत रहन चेतावनी।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।